नमस्कार सम्पूर्णमा। केही तपाईँ पनि विदेश जान खोज्दै हुनुहुन्छ र विदेश जाँदै हुनुहुन्छ भने तपाईँको विदेशबाट साउदी, दुबई, कतार अथवा कुनै पनि कन्ट्रीबाट भिजा आएको छ र तपाईँलाई हेर्न आउँदैन अथवा मेन पावरले तपाईँको भिजा आएको छ भन्छ, तर तपाईँलाई थाहा छैन भने आज म तपाईँलाई भिसा चेक गरेर देखाउनेछु र डिमान्ड ओरिजिनल हो कि डुप्लिकेट हो भनेर म देखाउनेछु। सबभन्दा पहिले तपाईँ गुगलमा जानुहोला, सर्च बारमा। यहाँ मैले डेस्कटपबाट लिएँ, तपाईँले मोबाइलबाट पनि यसरी हेर्नु र चेक गर्न सक्नुहुन्छ सजिलो तरिकाले। र त्यसले गर्दा तपाईँको समयको बचत र कन्फर्म हुन सक्नुहुन्छ, कसैले पैसा खाने झन्झट हुँदैन र टेन्सन हुँदैन। म सर्च बारमा गएर यहाँ डफु गोबो एनपी भनेर हानिसकेपछि यहाँ डिपार्टमेन्ट अफ फरेन एम्प्लोइमेन्ट दिइरहेछ, वैदेशिक रोजगार विभागको दिइरहेछ। म त्यसैको साइडमा गएँ र यहाँ गएर तपाईँले पूर्ण, म चाहिँ नेपाली नै लेखिरहेछ र जसको लागि मैले स्क्रोल डाउन तल गर्दै गर्दै गएँ र यहाँ विभिन्न छन्, त्यो मध्ये मैले चाहिँ एउटा यहाँनिर म तपाईँलाई देखाउने छु। क्लिक गरेर तपाईँले पनि त्यहाँ गएर जस्तै यहाँ छ अन्तिम श्रम स्वीकृति खोज छ, यहाँनिर गएर तपाईँको जुन पासपोर्ट छ र त्यही पासपोर्टले गएर त्यो पासपोर्ट नम्बर तपाईँले हान्न सक्नुहुन्छ। मैले चाहिँ एउटा पासपोर्ट नम्बर छ, म त्यो पासपोर्ट नम्बर यहाँ पेस्ट गर्न चाहन्छु। यो एकजना दाईको थियो र उहाँले को भिजा आएको थियो, त्यही म भिजा चेक गर्न गइरहेको छु र यहाँ गएर थिच्नुहोस् लेखेको छ र इङ्ग्लिसमा छ भने सर्च भनेर हान्छ, त्यहाँनिर थिच्नु। र यति गरिसकेपछि यहाँ तपाईँले त्यो कम्पनीको तपाईँको पुरा होइन, यदि ओरिजिनल छ भने पूर्ण रूपमा यो सबै तपाईँले देखाउँछ, सबै नै सबै नै देखाउँछ यहाँ तपाईँलाई। यदि तपाईँको भिसा ओरिजिनल छ भने यहाँ सम्पूर्ण जानकारीहरू यहाँ देखाउँछ, तपाईँको सेलेरी कति छ, अब भिसा लाग्ने कहिले र इन्सुरेन्सहरू कम्पनीको बारेमा के कसो सम्पूर्ण तपाईँको यहाँ डिटेल्सहरू वान बाई वान दिइरहेको हुन्छ। यो तपाईँले विचार गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु, इन्सुरेन्स कुन हो, तपाईँको कन्ट्याक्ट के हो, भिजा कहिले सकिन्छ, सेलेरी के छ अथवा कम्पनीले दिने एकोमोडेसनहरू, अब खाना खर्च भन्छ नि, फुड अनि ट्रान्सपोर्टेसन, अब बस्ने एकोमोडेसन, सबै यहाँ तपाईँले आफैले विचार गर्न सक्नुहुन्छ। यहाँनिर यहाँ कुनै डुप्लिकेट हुँदैन। यदि डुप्लिकेट छ भने तपाईँले यहाँबाट चेक गर्न सक्नुहुन्न अथवा यहाँ सो गर्दैन। नबुझेको कुराहरू सोधिदिनु होला। र मेरो च्यानलमा एउटा मन परे भिडियो एउटा लाइक चाहिँ पक्कै पनि गर्नुहोला। यहाँ हेर्नुहोस्, यसरी तपाईँले हेर्न सक्नुहुन्छ। अब जसको लागि म अर्को मेथडबाट पनि म चेक गरेर देखाउँछु। यहाँबाट छ है, फेरि सेम सेम साइड देखायो, त्यहाँ तल जानु होला, यहाँ छ होइन चेक भिसा भनेर आएछ र यहाँनिर जानु होला। म दुईवटा मेथड मैले यही हो, दोस्रो मेथडमा गएँ, एउटा मेथडमा चाहिँ त्यो सहजै त्यसरी देखाइसक्यो। नेट थोरै स्लो भएकोले थोरै टाइम लाग्न गयो। र यहाँ गएर तपाईँ होइन यो वेबसाइटमा जानु होला, नेपाल पार्ट भन्ने छ यो साइट, यहाँ जानु होला र यहाँ गएर तपाईँले कुन कन्ट्री हो त्यो कन्ट्री सिलेक्ट गर्नु अथवा कुन देशमा कुन कन्ट्री तपाईँ जान चाहनुहुन्छ र कुन कन्ट्रीको भिसा चेक गर्नु छ त्यही कन्ट्री तपाईँले यहाँ सिलेक्ट गर्नु। इनकेस तपाईँले अब मैले युएई हाने है, जस्तै युनाइटेड अरब इमिरेट्स हाने र यहाँनिर तपाईँको जुन भिजा नम्बर हुन्छ, जुन एजेन्टले भन्छ कि तिम्रो भिजा आएको छ भनेर फोटो खिचेर पठाइदिएको हुन्छ भिजा नम्बर र तल पासपोर्ट नम्बर र त्योभन्दा रिक्वायर दिएको छ यहाँ तपाईँको डेट अफ बर्थ जुन पासपोर्टमा हुन्छ त्यो हानिसकेपछि यहाँ सर्चमा गएर ओके गरेपछि तपाईँको यहाँ भिसा पुरा डिटेल्स देखाउनेछ है त। आजलाई भिडियो यति नै। Thank you so much video हेरिदिनु भएकोमा। जय नेपाल।